साथीहरू, गुड मर्निङ, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो यो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म अहिलेसम्म सन्चै नै छु। र म भर्खर फ्याक्ट्रीबाट काम गरेर आएँ सकेर अहिले हेर्न सक्नुहुन्छ 8 बज्यो। यहाँ मेरो बुढीले,
मेरो छोरा सुतिरहेछ।
मेरो यहाँ कान्छो छोरो सुतिरहेछ, काइरो बाबु। यहाँ मेरो बुढीले आज के के बनाएको रहेछ हेरौँ।
बिहानको खाना।
बिहानको खाना टमाटरको फत्काको अचार, यो दाल, अनि यो करेलाको भरेको, यो मेरो बेस्ट हो। अनि आलुको तरुवा बनाएको रहेछ, नानीहरूले खानु रहेछ, त्यही भएर नानीहरूलाई चाहिँ आलुको भुजी तरुवा बनाइदिएको रहेछ। अब म फ्रेस हुन्छु, नास्ता खान्छु, फेरि प्याक गर्न जानुपर्ने फ्याक्ट्री।
गाइस, हाम्रो जिन्दगी यस्तै छ।
मेरो काइरो बाबु भर्खर उठ्दैछ। अब आज भोलि पर्सि त हो, त्यहाँदेखि त तिमीहरूको छुट्टी छुट्टी छ, एक हप्ता छुट्टी यिनीहरूको त। अब यहाँ मेरो बुवा आउनुभयो, बुवा चाहिँ चाहियो दारू खान पैसा।
धेरै दारू मनपर्छ बुवा।
मेरो बुवालाई त भातभन्दा प्यारो रक्सी नै हो गाइज। सो गाइज, अस्तिदेखि भन्दा भन्दा बल्ल आज आउँदैछ सुकुटी धरानबाट 1 केजी। यहाँ मेरो बुढी पुरा एक्साइटेड हुँदैछ, कहिले आउँछ र बनाएर खान्छु भनेर।
भरै खाइहाल्छ। धरानको सुकुटी गाई मजाले।
त्यसलाई त उमाल्नु पनि पर्छ। अनि के त
मलाई त्यस्तै चाम्रो मन।
चाम्रो चपाउन सक्नु पर्यो नि।
म चपा।
आजको भ्लगमा त होइन, भोलिको भ्लगमा चाहिँ आउँछ सुकुटी बनाएको पनि गाइज। अब मेरो माल यता रेडी भइसक्यो। अब म सेकेन्ड लट हिँड्न आँटेको, फर्स्ट लट आएर प्याकिङ गरेर अनि सेकेन्ड लट जान आँटेको गाइज। अब भरे कति बजे ए सो गाइज, यहाँ बुवालाई पैसा दिनुपर्ने, अब ट्याक्स 25 रुपियाँ दारू खानलाई।
कस्तो अँध्यारो कोठा हौ।
अनि खाएर अनि जाने अफिस, खाएर अफिस जाने किन जाने?
भरे जाने नि, अहिले होइन त।
अनि के गर्ने, सुत्ने अनि आएर?
के गर्ने?
ल, म पनि जान्छु अब, म पनि जान आँटेको गाइज, 12 बज्न आँट्यो। सो गाइज हेर्नु नि यहाँ मेरो बुवा नुहाएर लुगा लगाउन आउनु, ज्याकेट लगाउँदा हुन्छ यस्तो गर्मीमा, भेस्ट लगाउनु छैन, त्यत्रो भेस्ट छ दराजभरि राखिदिएको छ यो बुवाको सबै लुगा यहाँ हेर्नु गाइज पुरै।
ज्याकेट।
अनि यहाँ बुढीले कराएछ, अनि अहिले गएर भेस्ट लगाउँदै हुन्छ। मेरो छोरो पनि भर्खर स्कुलबाट आयो, अब लुगा सुगा खोलो, अब भात खान नखाने? हँ? यहाँ मम्मी चाहिँ लुगा सुगा खोलिदिँदैछ, म पनि आएँ, भात सात खाएँ अरे। अब एकछिन सुत्छु, त्यस पछाडि फेरि 4 बजे उठेर भ्लगमा आउँछु गाइज। के गर्ने आज त
पैसा दिन्न, पैसा मैदाको पैसा दिन्न।
हेलो गाइस, म स्कुलबाट आएँ, म भात खाएँ, के भन्छ अरे, म गरेँ, खेलेँ। आज ट्युसन छुट्टी।
माल बनाउँदा बनाउँदै बिहान यो मेसिनको फेरि रुला यो भाँचेको छ यी, अब यसलाई लिएर जानुपर्ने आज बिहान। अब भोलि मालसाल बनाएर बाँडेर एकपल्ट आएर सेकेन्ड हेन्ड गएर अनि त्यस पछाडि त्यो मेसिन खोलेर फेरि लिएर गएर बनाउनु दिनुपर्ने। 2 महिना पनि राम्रै चलेन, फेरि टुट्यो। के गर्ने गाइस, मेसिनरी चिज त्यस्तै हो। 5 वर्ष भयो यो मेसिन मैले ल्याएको, 5 वर्षमा किनेको भन्दा डबल दाम गइसक्यो बनाउँदा बनाउँदै। गाइस म भर्खर सुतेर उठेँ, अहिले घडी छ हेर्न सक्नुहुन्छ 5 बज्यो। यहाँ मेरो छोरो सुतिरहेको छ यहाँ टिभी हेर्दै।
Hi guys.
उठेर हेलो हेलो भन्नु।
Hello hello hello.
जोर की मुक्का मारना पड़ेगा।
भन्नुभएको?
चलो सारे पत्थर को मैंने हटा दिया है। अभी फटाफट से
अनि राम्रै भन्छ। आज ट्युसन छुट्टी किन?
अपन बन चुके हैं बिग चिल। और अभी मैं बिग चिल बनकर बाकी एलियन को ढूंढ सकता हूँ। देखते हैं।
आज मेरो मिसिन पुग्यो, दिमाग खराब छ, मिसिन पनि लिएर जान पाइएन गाइज।
म टिभी हेर्दैछु। दिनु न। म आज
अब आउँछु म 6 बज्यो, 7:30 बजीतिर। गाइज, मेरो बुढी बनाउँदैछु यहाँ आज करेलाको भर्ता।
खानु आउनु होला गाइज, माछा जस्तै तार्छु म, मिठो हुन्छ मिठो।
अब नानीलाई उहाँ चाउचाउ बनाइदिने रे, अघि भर्खर आएर भात खाएको, फेरि चाउचाउ खाने रे। खालि चाउचाउ चाउचाउ खानुभन्दा अरू केही यहाँ जान्दैन। म अहिले यहाँ मोबिल लिन आएको छु। यो हेर्नुहुन्छ क्यास्ट्रोल। यहाँ हाम्रो साउजी। रातिको भ्यू कस्तो छ गाइज विराटनगरको। गाइज, म आएको थिएँ यहाँ अहिले मोबिल चेन्ज गर्न, गाडीको मोबिल चेन्ज गर्नु पऱ्यो। मिस्त्री यता बनाउँदैछ, अर्को भाइलाई भिडाइदियो।
पुदिना गाडी धुवाले बढा।
ल गाइज, यहाँ मोबिल हाल्दैछ भाइले। अब मोबिल हालेर जान्छु घर। अहिले भर्खर 7 बज्यो, अहिले लाग्छ आधी घन्टा अझै घर पुग्न। आशा गरेको छु यो भिडियो हेरेर तपाईँहरूले धेरै मनोरञ्जन लिनुभयो होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भिडियोमा, तब तक गुड बाई, सी, बाई।